प्रदेश स्तरीय गायन प्रतियोगिता एसईई आइडल सिजन 5 को उद्घाटन गरिएको छ। सुदूरपश्चिम प्रदेश स्तरीय गायन प्रतियोगिता एसईई आइडल सिजन 5 को आज शुक्रबार उद्घाटन गरिएको हो। प्रभात मिडिया एन्ड इभेन्ट प्रालीद्वारा आयोजित उक्त प्रतियोगिता असार 2 गतेसम्म चल्नेछ। सुदूरपश्चिम प्रज्ञा प्रतिष्ठानका उपकुलपति डाक्टर टीएन जोशीको प्रमुख आतिथ्यता रहेको आज भएको उद्घाटन समारोहमा प्रभात मिडिया एन्ड इभेन्ट प्रालीका सञ्चालक प्रकाश छेडालको अध्यक्षता रहेको थियो। यसैगरी प्याप्सन धनगढीका नगर अध्यक्ष ध्रुवबहादुर सिंह र सनराइज टेलिभिजनका सञ्चालक उत्तम थापाको विशिष्ट आतिथ्यता रहेको थियो। उद्घाटन समारोहमा बोल्दै सुदूरपश्चिम प्रज्ञा प्रतिष्ठानका उपकुलपति डाक्टर टीएन जोशीले विगतदेखि एसईई आइडललाई सहयोग गर्दै आइरहेको र यसको पाँचौं सिजनमा पनि प्रज्ञा प्रतिष्ठानका तर्फबाट सहयोग रहने बताएका छन्।
धेरै कुराहरू प्रकाशजीले कुरा उठाउनु भएको छ। हाम्रा विद्यार्थी भाइ बहिनीहरूमा धेरै सम्भावना छ। ती सम्भावना हुँदाहुँदै पनि उनीहरूले आफ्नो क्षमतालाई बाहिर प्रदर्शन गर्न सकिरहेका छैनन्, ठाउँ पाइरहेका छैनन्, मञ्च पाइरहेका छैनन्। यसबाट तपाईँहरूको कला बाहिर ल्याउने एउटा ठुलो प्लेटफर्मको रूपमा हामीले यसलाई लिएका छौँ। त्यसो भएको हुनाले यो महोत्सवलाई, खास गरी यो एसईई आइडल यो पाँचौँ सिजनलाई गत वर्ष हामीले नृत्य र गायन दुईटै राखेका थियौँ। यसपालि गायन मात्रै सुरुवात गर्नुभएको छ हाम्रो आयोजक साथीहरूले। र अझै यसलाई गायन प्रतियोगितालाई सुदूरपश्चिमका सबै विद्यार्थी भाइ बहिनीहरूको सहभागिता रहोस्, जोसँग क्षमता छ, जोसँग जो इच्छुक हुनुहुन्छ, सबैबाट नौवटै जिल्लाका प्रतिनिधित्व होस् भन्ने मेरो हार्दिक शुभकामना दिन चाहन्छु। र प्रदेश सरकार तपाईँहरूको साथमा छ। कला संस्कृति, यहाँको भाषा, यहाँको कलाकारको सम्वर्धनका लागि जहिले पनि म तपाईँहरूको साथमा छु। हिजो पनि थिएँ, आज पनि छु।
यस्तै विद्यार्थीमा भएको प्रतिभालाई उजागर गर्नका लागि एसईई आइडलको आयोजना गरिएको आयोजक संस्थाका अध्यक्ष प्रकाश छेडालले बताएका छन्।
के भन्ने गरेका छौँ भन्दा प्रत्येक विद्यार्थीहरूमा फरक क्षमता हुन्छ र फरक क्षमताको त्यो प्रस्तुति पनि फरक हुन्छ, तिनीहरूको मापन पनि फरक हुन्छ। अर्थात् पानीमा पौडिने माछालाई उड्न लगायो भने त्यो माछा कदापि उड्न सक्दैन, जिरो हुन्छ। र आकाशमा उडिरहेको चरालाई पौडिन लगायो भने त्यो पौडीमा पनि जिरो हुन्छ। अनि माछालाई तैँले उड्न सकेनस् भनेर हेला गर्नु र चरालाई तैँले पौडिन सकेनस् भनेर हेला गर्नु भनेको न्यायोचित होइन। त्यसैले हामीसँग रहेका डाक्टर इन्जिनियर बन्न सक्ने विद्यार्थीहरूलाई हामी डाक्टर इन्जिनियर बनाऊ। हामीसँग रहेका राम्रोसँग चाहिँ तपाईँको भोलि ब्युरोक्र्याट बन्न सक्ने विद्यार्थीहरूलाई हामी ब्युरोक्र्याट बनाऊ, सरकारी नोकरतर्फ अगाडि बढाउँ। कोही व्यवसाय बन्न सक्छन् भने व्यवसाय बनाऊ। तर हामीभित्र रहेको एलिना चौहानलाई जबरजस्ती डाक्टर बनाउन सक्यो भने न त एलिना चौहान नै जिउँदो रहन्छ, न त त्यो डाक्टर नै जिउँदो रहन्छ। उसको क्षमता माथि त्यो अपमान हो। त्यसैले हामीभित्र रहेका फरक क्षमताहरूको सम्मान गर्नुपर्छ। हाम्रा विद्यार्थीभित्र रहेका फरक कलाहरूको हामीले उजागर गर्नुपर्छ भन्ने कुरालाई हामी चाहिँ यहाँ प्रोत्साहन गर्न चाहन्छौँ। क्लासमा राम्रा पढ्ने विद्यार्थीलाई पढ्न दिउँ, पढाउनु नै पर्छ। र पढाइमा कमजोर विद्यार्थीलाई पनि पढाउनु हुँदैन, गाना मात्र गीत मात्र गाउन लाउनुपर्छ, नृत्य मात्र गर्न लाउनुपर्छ भन्ने छैन। उनीहरूको पढाइ सँगसँगै उनीहरूको मूलभूत क्षमतालाई पनि हामीले अगाडि बढाइदिनुपर्छ। यही भावनासहित हामीले एसईई आइडलको सुरुवात गरेका हौँ। अहिले हामी पाँचौँ वर्षमा छौँ, फिफ्थ सिजनमा छौँ। हामी सुदूरपश्चिमका 9 जिल्लाका कुना कन्धरासम्म पुगेका छौँ। हामीले विद्यार्थीका क्षमतालाई मात्र प्रस्तुत गरेनौँ। ती विद्यार्थीहरू सेमिफाइनल फाइनलसम्म पुग्दै गर्दा ती विद्यार्थीको आर्थिक अवस्था कस्तो छ, त्यसको टहरा कस्तो छ, के त्यो महलको एसीमा बसेर त्यति राम्रो क्षमता देखाइरहेछ या दिउँसो बाख्रा चराएर देखाइरहेछ, यी सबै कुराहरू हामीले उनीहरूका कथाहरू पनि समेटेका छौँ। प्रत्येक साल हामीले त्यो पनि गरेका छौँ। अर्को कुरा, यो कार्यक्रममा सहभागी हुनका लागि छनौट चरणको कुनै पनि शुल्क बुझाउनु पर्दैन, निशुल्क रूपमा हो। र आज उद्घाटन भयो हुनाले मात्र तपाईँहरूलाई हामीले यो उद्घाटन कार्यक्रममा यहाँ बोलायो होइन भने हामी तपाईँका स्कुलसम्मै पुगेर तपाईँका आँगनमा गएर, विद्यालयको आँगनमा तपाईँका सरहरूका म्याडमहरूका अगाडि तपाईँका हामी चाहिँ कार्यक्रम खिच्ने हो। बझाङ बाजुरा जस्ता जिल्लाहरूमा पनि गएर हामी त्यहीँ गएर कार्यक्रम खिच्ने हो, त्यहीँ गएर चाहिँ तपाईँका प्रतिभाहरू समेट्ने हो। यो चाहिँ हामीले जमर्को गरेका छौँ। त्यसैले समग्र रूपमा एसईई आइडल कुनै एउटा संस्थाले, प्रभात मिडियाले आयोजना गरे पनि समग्र सुदूरपश्चिमको आफ्नो कार्यक्रम हो, विद्यार्थीहरूको आफ्नो कार्यक्रम हो म भन्न चाहन्छु। र यो कार्यक्रमको हामीले यो एसईई एक्जामभन्दा अगाडि अडिसन आयोजना गर्नेछौँ। विद्यार्थीहरूले बुझ्नुपर्ने कुरा, अडिसनहरू आयोजना गर्नेछौँ। अडिसन भनेको आज पनि तिमीहरूको यो उद्घाटन कार्यक्रम र अडिसन सँगै गरिनेछ र अडिसनमा तपाईँहरूका हामी गीतहरू रेकर्ड गर्नेछौँ।
अडिसनमा सहभागीले गाएका गीतहरूलाई फेसबुकमा राखिने र 20 दिनसम्म भिडियोले पाएको भ्युजको आधारमा र जजले प्रदान गरेको अङ्कका आधारमा उत्कृष्ट 30 जना विद्यार्थीहरू सेमिफाइनलमा प्रवेश हुन पाउने उनले बताए। सेमिफाइनल 2083 वैशाख 15 गते हुनेछ भने त्यसबाट उत्कृष्ट 15 जना छनौट भई असार 2 गते फाइनल हुनेछ। फाइनलबाट एकजना विजेता र एकजना उपविजेता चयन गरिनेछ। विजेतालाई 75,000 नगदसहित कक्षा 11 र 12 मा पूर्ण छात्रवृत्ति प्रदान गरिनेछ भने उपविजेतालाई नगद 30,000 सहित कक्षा 11 र 12 मा पूर्ण छात्रवृत्ति प्रदान गरिनेछ।